नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युम भन्दा केही बढी भोल्युम आएको छ र यसरी मार्केट घटिरहँदा भोल्युम पनि एभरेज भोल्युमको लेभलमा आउँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 11.64 अङ्कले घट्न गई 2699.81 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट पनि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज पनि अधिकांश सब इन्डेक्सहरू रेड नै भएका छन् र फाइनेन्स सब इन्डेक्स भने ग्रिन भएको छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 74वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 160वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 9वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा ULHC, CFCL, GWFD83, SMHL, MPFL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा ULBSL, CORBL, BDC, NICSF, रावा लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर साहस, NRIC, Varun, SHPC, UMHL लगायतका कम्पनीको आएको छ भने र टप ट्रान्जेक्सन भने साहस, HLI, UMRH, Varun, CFCL लगायतका कम्पनीको भएको छ भने टप भोल्युम साहस, NIBLGF, LSLPO, Hurja, UMHL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 9 अर्ब 24 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,86,80,392वटा सेयरको कारोबार भएको छ भने 92,326वटा ट्रान्जेक्सन भएका छन् र 315वटा स्क्रिपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 79 अर्बको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो देखिएको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने मार्केट केही घटेको देख्न सकिन्छ भने जब मार्केट यो तल्लो एरियामा सपोर्ट लिएर हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको थियो र यो जुन एउटा महत्त्वपूर्ण रेसिस्टेन्स थियो जुन 2780को एरिया, त्यसमा रेसिस्टेन्स लिएर अहिले केही घट्दो क्रममा छ र अब अर्को हायर लो बनाउन आएको हो कि भन्ने मार्केट देखिरहेको छ। केही घटिरहँदा भोल्युम पनि केही कम आइरहेको छ। यसले पनि के देखाउँछ त मार्केटले अब यो एरियातिर एउटा हायर लो बनाएर रिभर्स दिन सक्छ भन्ने देखाइरहेको छ। र यदि मार्केटले यो जुन 2690-80को एरियातिर आएर रिभर्सलको सिग्नल दिन्छ भने तपाईहरूले स्ट्रङली बाईका लागि हेर्न सक्नुहुन्छ। र मार्केट यो एरियाबाट बढ्दै गर्दा जुन यो हाई एरिया छ अस्ति बनाएको 2775-80को एरिया, यसलाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने तपाईहरूले चाहिँ मार्केटमा अझ स्ट्रङ हेर्न सक्नुहुन्छ। र जुन यो प्यारालल च्यानल छ यसमा पनि जान सक्ने देखिएको छ। त्यसपछि मार्केट केही माथि गएर रिभर्स भएर अझ यसमा रिटेस्ट गरेर माथि बढ्ने देखिएको छ। तपाईहरूले यो सिनारियोलाई हेर्न सक्नुहुन्छ। र समग्रमा मार्केटलाई हेर्ने हो भने अहिले साइडवेज नै भनौँ, केही बाई अपर्च्युनिटीको हिसाबले हेर्दा चाहिँ हामीले राम्रो कमाउन सकिने देखिरहेको छ। र अब मार्केट विभिन्न टाइम फ्रेममा के कस्तो देखिएको छ भनेर पनि हामी हेर्नेछौँ भने इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्नेछौँ। र सबैभन्दा पहिला हामी हाइकेनेसीबाट हेरौँ। हाइकेनेसीबाट मार्केट के कस्तो रहेको छ। हाइकेनेसीमा मार्केटलाई हेर्ने हो भने आज रेड क्यान्डल बनेको छ र अब हाइकेनेसीले सेल सिग्नल दियो भनेर हामी भन्न सक्छौँ। र अब हाइकेनेसीमा बाई क्यान्डल बन्न थाल्यो भने मात्रै हामी के गर्छौँ त बाईका लागि इन्ट्री गर्ने गर्छौँ। तर क्यान्डललाई हेर्ने हो भने हिजो दोजी बन्यो, आज सानो क्यान्डल बनेको छ, यसबाट त्यति धेरै आत्तिने होइन। जस्तो कि अब यतातिर पनि के भएको थियो, एक दुईटा क्यान्डल रेड बन्ने बित्तिकै पछि ग्रिन बनेका थिए भने त्यही सिनारियो दोहोरिन सक्छ। मार्केट समग्रमा पोजिटिभ नै छ है। त्यसरी हाइकेनेसीबाट पनि हामीले डराउनु पर्दैन या ठुल्ठुलो क्यान्डल बन्न थाल्यो भने त्यसपछि हामीले हेर्ने हो र हाइकेनेसीमा पनि हामीले सपोर्ट हेर्ने हो भने त्यही एरिया छ है। र अब हामी विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो छ त्यो हेरौँ, त्यसपछि हामी विभिन्न टाइम फ्रेमबाट पनि एनालाइसिस गर्ने नै छौँ। र यदि तपाईँहरूले अहिलेसम्म म अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
र साथै तपाईको स्क्रिप्टको एनालाइसिस चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ है। र हाम्रो अर्को के सेसन पनि छ भने तपाईहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टको आधारमा तपाईहरूको स्टकहरूको एनालाइसिस पनि हामी अन्तिममा गर्नेछौँ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। र एडीबाट मार्केटलाई हेर्ने हो भने एडीमा केही डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने मिड ब्यान्डसम्म आउने देखिन्छ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडसम्म मार्केट आउने देखिएको छ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा हिस्टोग्रामहरू केही सानो बनिरहेछन्, स्ट्रेन केही लुज भइरहेछ कि भन्ने देखिरहेछ, तर बाई सिग्नल भ्यालिड नै छ। र एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएछन् र यहाँनिर अझै यहीँबाट जसरी मार्केट पुल ब्याक भएको थियो त्यही अनुसारको सिनारियो बनेर मार्केट बढ्यो भने अझै स्ट्रङ हुने देखिन्छ है। र अहिलेसम्म एमएसिडीबाट पनि त्यस्तो सेल सिग्नल आइसकेको छैन। र त्यसपछि एमएफआईबाट हेर्ने हो भने मनी फ्लो त्यस्तो एग्रेसिभ छैन, अलि सेल साइडतिर नै देखिन्छ। मुभिङ एभरेजबाट हेर्ने हो भने अझै बाई सिग्नल नै भ्यालिड रहेको छ। र त्यसै गरी आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआईमा केही स्ट्रेन कमजोर गरेको हो कि भन्ने देखिरहेछ, तर यो 56को एरिया ठ्याक्कै सपोर्टको एरियामा आएको छ। अब योभन्दा तल चाहिँ नजाला जस्तो देखिन्छ र घट्दो स्ट्रेन पनि त्यति स्ट्रङ छैन। र सुपर ट्रेन्डबाट मार्केटलाई हेर्ने हो भने 10 दिन अथवा लङ टर्मको लागि पोजिटिभ नै रहेको देख्न सकिन्छ, त्यस्तो सेल आइसकेको छैन। समग्रमा हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने त्यस्तो नेगेटिभ भइसकेको छैन। हुन त अब इन्डिकेटर के हुन्छ भने ल्यागिङ हुन्छ र यसले ढिलो सिग्नल दिन्छ, जुनसुकै इन्डिकेटर पनि ल्यागिङ हुन्। र हामीले मेन हेर्ने भनेको प्राइस एक्सन हो र प्राइस एक्सनमा हामीले यही क्यान्डल बनेको दिन पनि केही सेलिङ आउन सक्छ है भन्ने कुरा गरेका थियौँ। यो रेसिस्टेन्टमा अप्पर रिजेक्सन हुनु, यो क्यान्डल स्टिक भनेको ग्राभस्टन दोजी बन्यो भनेका थियौँ भने अब केही यो एरियासम्म आउन सक्ने 2680 70 80को एरियासम्म आउनुलाई स्वाभाविक नै मान्न सकिन्छ भन्ने कुरा गरेका थियौँ। र अब विभिन्न टाइम फ्रेमबाट मार्केट के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला हामी आवरली टाइम फ्रेमबाट हेरौँ मार्केट सर्ट टाइम फ्रेममा के कस्तो देखिएको छ। र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भनेपछि मार्केट के देखिन्छ त यो माथिल्लो एरियादेखि मार्केटमा केही सेलिङ आएर केही घटिरहेको छ भने अब यो तल्लो एरिया आवरली टाइम फ्रेममा पनि यही 2680को एरिया सपोर्टको एरिया देखिन्छ है। यो एरियामा सपोर्ट लिएर केही पोजिटिभ हुन्छ भनेपछि पोजिटिभ हुने देखिन्छ। र मार्केटलाई समग्रमा हेर्ने हो भने आवरली टाइम फ्रेममा पनि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको छ भने अब अर्को हायर लो बनाउन मार्केट आएको स्पष्टै देखिएको छ। त्यसैले मार्केटमा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन र यो एरियामा एउटा हायर लो बनाएर मार्केट बढ्न थाल्छ भने तपाईहरूले सर्ट टाइम फ्रेमका लागि पनि ट्रेड लिन सक्नुहुन्छ। र अब डेली टाइम फ्रेममा हामीले हेरिसक्यौँ र आज साताको अन्तिम कारोबार दिन भएकोले विकली टाइम फ्रेममा मार्केट के कस्तो छ त्यो हेरौँ। र विकली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने मार्केट केही रेसिस्टेन्टको एरियामा ठोकिएर केही अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ अथवा यो क्यान्डलले के बताउँछ भने बायरहरू कमजोर छन् भन्ने देखाउँछ। तर समग्रमा हेर्ने हो भने नजिकै सपोर्ट भएकोले यसलाई चाहिँ त्यस्तो नेगेटिभली लिनु हुँदैन, हामीले लिनु त्यस्तो उचित देखिँदैन। यदि आउँदो दिन यदि मार्केट अथवा आउँदो हप्ता है यो विकली टाइम फ्रेममा भएकोले यदि 2600 जुन यो 60को एरिया छ योभन्दा तल जान्छ भने केही नेगेटिभ हुन्छ र त्यसपछि यो तल्लो एरिया जुन यही एरिया छ योसम्म नि 2580को एरियासम्म पनि आउँछ कि भन्ने हुन्छ। तर आजका लागि हेर्ने हो भने अप्पर रिजेक्सन सहितको के बनेको छ त बुलिस क्यान्डल नै बनेको छ, भोल्युम पनि केही बढी नै आएको छ र समग्रमा यसलाई हेर्ने हो भने यो भनेको सेलिङ र बायरहरू दुइटै एक्टिभ भएको क्यान्डल हो भनेर हामीले बुझ्नुपर्छ र केही सेलर नै स्ट्रङ देखिएका छन्। र अब हामीले विकली टाइम फ्रेमबाट हेर्ने हो भने साइडवेज नै रहेको छ मार्केट भनेर बुझ्नुपर्छ। तर त्यस्तो डराउने पनि होइन, एकदमै राम्रो छ भनेर पनि भन्ने होइन, वेट एन्ड सी नै देखिन्छ है यो हप्ताका लागि भने। अब म तपाईहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लाग्नेछु र सबैभन्दा पहिलो कमेन्ट छ ओके छ त भन्नुभएको छ। त्यसपछि एसकेबिबिएल भन्नुभएको छ, एसकेबिबिएललाई हेरौँ, साना किसान एसकेबिबिएल छ। एसकेबिबिएललाई हेर्ने हो भने के देखिन्छ त एसकेबिबिएल लामो समय साइडवेज रहेको छ र यो कम्पनीमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने लगानी गर्ने हिसाबले मात्रै लगानी गर्दा राम्रो है। एउटा माइक्रो फाइनेन्समा चाहिँ हाई क्याप भनौँ न, माइक्रो फाइनेन्सहरुमा हाई क्याप कम्पनी हो र यो कम्पनीमा चाहिँ तपाईहरुले लगानीका लागि हेर्दै हुनुहुन्छ भने राम्रो देखिन्छ यतातिर, तर त्यस्तो एकदमै स्ट्रङली अगाडि बढिहाल्ने चाहिँ देखिएको छैन। यदि यो एरिया है कम्तीमा पनि 850 भन्दा माथि गएर सस्टेन हुन्छ भनेपछि त्यसपछिको अर्को क्यान्डलमा तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ है। 850 को एरियालाई एसकेबिबिएलले ब्रेक गर्छ भने सर्ट टर्मका लागि पनि तपाई हेर्न सक्नुहुन्छ। अब अहिले यसरी घटिरहँदा एकुमुलेट गर्छु, माथितिर फस्यो भन्ने तरिकाले हेर्नुहुन्छ भने ठिकै छ, नत्र त्यस्तो एग्रेसिभै भइहाल्नु पर्ने देखिएको छैन है। र त्यसपछिको अर्को अप्पर तामाकोशी एन्ड एचइआई भन्नुभएको छ। सबैभन्दा पहिला एचइआईलाई हेरौँ। एचइआईको अवस्था के कस्तो रहेको छ। एचइआईलाई हेर्ने हो भने अब हिमालयन एभरेस्ट इन्सुरेन्स चाहिँ एउटा रेसिस्टेन्टको एरियामा पुगेर है यो एरिया यसको के देखिन्छ त एकदमै स्ट्रङ रेसिस्टेन्ट देखिएको छ र त्यहीबाट अहिले के भइरहेछ त अलिकति रिभर्सल भइरहेछ अथवा घटिरहेको छ र यो तल्लो एरिया एकदमै स्ट्रङ सपोर्टको एरियामा सपोर्ट लिएर चाहिँ केही बढ्न खोजिरहेको छ है। यो एरिया हेर्ने हो भने सपोर्टको एरिया हो र यहाँ एउटा डब्लु प्याटर्न बनाएर त्यसको टार्गेट भेट्टाएर केही तल आइरहेको छ र यहाँ बढ्दाखेरि पनि एउटा हाई, हायर लो र हायर हाईको फर्मेसन बनाएर बढेको थियो भने अब अर्को यो एरियामा है जुन यो एरिया छ यो एरियामा चाहिँ एउटा हायर लो बनाएर बढ्ने हो कि भन्ने चाहिँ देखिरहेछ। हिजो पनि केही सानो क्यान्डल बनेको छ भने आज पनि सानो इन्डिसिजन क्यान्डल बनेको छ र यो एरियाबाट बढ्दै गर्दा अब कम्तीमा पनि आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भनेपछि पोजिटिभ हुने देखिन्छ र यो स्टकले चाहिँ 715 को एरियालाई ब्रेकआउट गर्छ भने स्ट्रङली अगाडि बढ्ने देखिन्छ। त्यसैले 715 को एरियाको ब्रेकआउटमा तपाईँ स्ट्रङली इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले सेल गर्नुभएको छैन यो एरियामा जुन यो डब्लु प्याटर्न क्रिएट गरेर यहाँ पुगेको थियो यसमा तपाईँहरूले टार्गेट मिट हुँदा नै सेल गर्नु भएको छैन भने अब सेल गर्नुभन्दा पनि होल्ड गर्नु नै बेस हुने देखिन्छ। यदि आजको जुन क्यान्डल छ यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने त्यसपछि यो एरिया 635 सम्म आउन सक्छ। त्यसैले अब सानो प्रफिट हेरेर ट्रेड गर्नुहुन्छ भने तपाईँले यो तरिकाले पनि हेर्न सक्नुहुन्छ, नत्र भने यो एरियाबाट पोजिटिभ क्यान्डल बन्यो भने होल्ड नै गर्नु राम्रो हुने देखिन्छ है। र त्यसपछि अप्परलाई हेरौँ, युपिपिइआर अप्पर तामाकोशीलाई हेर्ने हो भने अप्पर तामाकोशी लामो समय साइडवेज बसेको छ र अब हाइड्रो सेक्टरको सबैभन्दा हाई क्याप कम्पनी है यो भनेको। र यदि अप्पर तामाकोशीले यो एरियाभन्दा तल गयो भने केही घट्न सक्ने सम्भावना हुन्छ, तर पनि 190 भन्दा तल चाहिँ जाँदैन। यसको 190-80 चाहिँ एकदमै स्ट्रङ एरिया हो, त्यसैले पनि यो एरियाभन्दा तल जाँदैन। तर यो एरियामा साइडवेज बसेको छ र यदि यो एरियाको स्ट्रङली ब्रेकआउट 213 को यो 11-12 को स्ट्रङली ब्रेकआउट गर्छ भने त्यसपछिको हाम्रो एउटा नर्मल टार्गेट 225-26 छ र यो 25-26 को एरियालाई पनि ब्रेकआउट गर्छ भने त्यसपछि हामीले टार्गेट यो 200-300 को आसपासको राख्न सक्छौँ। अहिलेका लागि तपाईँ एकुमुलेट गर्नुहुन्छ, माथितिर फसेको हो भनेपछि तपाईँ यतातिर एभरेज मिलाउनका लागि हेर्न सक्नुहुन्छ, तर त्यस्तो बाई सिग्नल आइसकेको छैन। यदि अर्ली बाईकै लागि हेर्ने हो भने पनि 215 भन्दा माथि जानुपर्ने देखिन्छ र त्यसपछि भने मात्रै यो तपाईहरूको यो तामाकोशी चाहिँ अलिकति पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि म वेट एन्ड सी भन्छु। यदि स्ट्रङली बढ्न थाल्यो, हाई क्याप हाइड्रोहरू बढ्न थाल्यो भने मात्रै तामाकोशी बढ्न सक्ने देखिन्छ। अहिलेका लागि के देखिएको छ त साइडवेज छ, योभन्दा तल नै जाँदैन। यदि तल गइहाल्यो भने यो एरिया एकदमै स्ट्रङली है 180 देखि 90 को एरिया एकदमै स्ट्रङ छ, यो एरियाभन्दा तल चाहिँ नजाला। अहिले पोजिटिभ छ, यस्तो नेगेटिभ भइहाल्नु पर्दैन है, छ भने होल्ड गरौँ, वेट एन्ड सी है। र त्यसपछि अर्को कमेन्ट छ, अब सोना किन्नु पर्यो भन्नुभएको छ। एकदमै सोनालाई अब म्यानुफ्याक्चरलाई हेर्ने हो भने त्यस्तो एकदमै अहिले नै पोजिटिभै भइसक्यो भन्ने तरिकाले त नभनौँ, तर अलिकति यो तल्लो एरियातिर आउँदाखेरि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यस्तो एकदमै बाई सिग्नलै त छैन, तर पनि अब माथितिर फसेकोले एकुमुलेट गर्ने हो कि भन्ने छ र यो एरियादेखि हाई एउटा low, high, higher low, higher high र अब हायर लो बनाएर त्यसपछि बढ्दाखेरि चाहिँ एकदमै राम्रो बढ्ने देखिन्छ र यो एरियाभन्दा माथि रह्यो र 470 को एरियामा अहिले देखिन्छ भने 480 भन्दा माथि गयो, यो 485 भन्दा माथि गयो र भोल्युम पनि आउँदै गऱ्यो भने तपाईँहरूले अर्ली इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र स्ट्रङली इन्ट्री गर्नका लागि 500 भन्दा माथि सस्टेन भयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ त स्ट्रङली इन्ट्री गर्न सक्नुहुन्छ सोनामा है। र त्यसपछिको अर्को स्टक हाम्रो रहेको छ MEHL selling target कति होला भन्नुभएको छ। MEHL लाई हेरौँ है। MEHL को के छ, MEHL Manokamana engineering hydro पावरलाई हेर्ने हो भने आज पनि पोजिटिभ चाहिँ पोजिटिभ देखिएको छ, तर त्यस्तो एकदमै हामीले स्ट्रङली चाहिँ छैन है। के छ त एकदमै राम्रो बढेको छ र यो एरियामा अप्पर रिजेक्सन छ 600 को एरियामा चाहिँ अलिकति सेलर पनि देखिएका छन्, तर पनि यो एरियामा केही दिन साइडवेज बस्यो, अझ बढ्यो भनेपछि अब राम्रै छ। अब यो एरियामा केही दिन साइडवेज बस्ला, त्यसपछि बढ्छ भने पोजिटिभ नै छ। तपाईँले कुनै पनि स्टकलाई किनिसकेपछि सेल गर्नका लागि के गर्नुपर्छ भने जुन यो एरिया छ यो एरियामा यसरी लगाउने है। यसमा फिबोनाचीको यसरी तान्ने र यसको जुन यो रेड लाइन छ त्योभन्दा तल गयो भने मात्रै तपाईहरुले सेल गर्ने, नत्र होल्ड गर्ने। यदि यहाँनिर रेड क्यान्डल बन्छ भने त्यसपछि त्यसरी हेर्ने हो र यो स्टकका लागि हेर्ने हो भने यहाँबाटको र्याली आएको छ, यहाँदेखिको र्यालीको लो पोइन्टमा लगाउनु पर्छ भने हाम्रो यहाँनिर साइडवेज बसेको छ भने अब तपाईँले यदि यो स्टकलाई सेल गर्नका लागि सोच्दै हुनुहुन्छ भने कम्तीमा पनि यो स्टक चाहिँ 560 भन्दा तल जानु पर्यो विथ भोल्युम है। भोल्युम पनि राम्रो आएर यो 560 भन्दा तल गयो भने सेल गर्ने, नत्र होल्ड गरिराख्ने। अझै यस्तै के गरिरहेछ त बक्स प्याटर्नहरू बनाएर बढिरहेको छ है। जस्तो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर नि राम्रो बक्स प्याटर्न बनायो, त्यसपछि राम्रो बढ्यो, यहाँनिर नि बक्स प्याटर्न बनाएको छ। त्यसपछि हामीले हेर्ने हो भने यो एरियामा पनि राम्रो बक्स बनाएर बढेको थियो भने अनि त्यसपछि हामीले यहाँनिर हेर्ने हो भने पनि राम्रो बढेको देख्न सकिन्छ है। यहाँनिर नि राम्रो यो बक्स प्याटर्न बनाउने, त्यसको ब्रेकआउट गर्ने, त्यसपछि राम्रो बढ्ने देखिएको छ भने त्यही तरिकाको यहाँ पनि छ। र मेन स्ट्रङली यदि 540 भन्दा तल गयो भने त सेल गरिदिने, आँखा चिम्म गरेर भोल्युम सहित गयो भने। र अहिलेका लागि अब यो एरियाको ब्रेकआउट गरेको छ भने यो एरिया त 570-75 को एरिया चाहिँ सपोर्ट हुन्छ, वेट गर्दा नै राम्रो है समग्रमा। र त्यसपछिको अर्को हाम्रो कमेन्ट कुन रहेको छ यति छ है। अहिलेलाई कमेन्ट गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी मार्केटलाई नै हेरौँ र मार्केटमा पनि तपाईहरुले अब के गर्न सक्नुहुन्छ भने अब नेप्से इन्डेक्सलाई हेरेर मात्रै तपाईहरुले ट्रेडिङ गर्नुभयो भने खासै नफा कमाउन सकिँदैन, किनभने पछिल्लो समयमा हाम्रो सेयर बजार के भइरहेको छ भने लो क्याप कम्पनीहरू चलिरहेका छन्। सेक्टरभन्दा पनि मेन स्टकलाई हेरेर स्टकको ट्रेन्ड के कस्तो छ, आफ्नो स्ट्राटेजीमा आएको छ कि छैन भनेर चेक गरेर तपाईहरुले चाहिँ बाई सेल डिसिजन गर्नुहोला। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।